त्यही गाडीमा जाने, त्यही गाडीमा फर्किने। नमस्कार, हामी यति बेला मुस्ताङको लुबानथाङमा छौँ। साँच्चै भन्यो भने यो पहाड हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङको मुस्ताङमा हामी यति बेला मोटरसाइकल, गाडी र विविध सवारी साधनको माध्यमलाई प्रयोग गर्दै हामी यति बेला यो ठाउँमा छौँ, जहाँ नेपालकै एउटा ऐतिहासिक ठाउँ पनि हो र अझै एउटा के भनौँ, यो जुन प्रशासनिक हिसाबले जुन समाज परिचालन गर्ने एउटा मात्रै नेपालमा एउटा जिल्ला हेरेर बस्ने राजा भएको ठाउँ पनि हो यो मुस्ताङ। अझै पहिला त यहाँ चाहिँ ट्याक्सदेखि लिएर एभ्रिथिङ जुन जुन कुरा प्रशासनिक कुराहरू उहाँ राजाले नै चाहिँ व्यवस्था गर्ने, उहाँले नै ट्याक्स उठाउने र जनतालाई उहाँले नै चाहिँ रिटर्न गर्ने चलन थियो। तर अहिले पछिल्लो क्रममा अलिकति नेपाल सरकारको केन्द्रीय सरकारबाट भन्नुपर्छ मुस्ताङको लागि केन्द्रीय सरकारको अलिकति प्रभाव बढेकाले राजा सेरेमोनियल रूपमा र त्यति प्रभावशाली रूपमा प्रशासनिक ह्यान्डल नगरे तापनि ऐतिहासिक र धार्मिक सांस्कृतिक हिसाबमा राजा जिउँदो छ। यहाँनिर हामीले अहिले छौँ यो लुबानथाङको राजदरबारमा। हामीसँग हुनुहुन्छ साथी, म बोलिरहेको छु अर्जुन खनाल र विमलजी क्यामेरामा हुनुहुन्छ। यहाँको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम कर्म गुरुङ।
कर्मजी, मुस्ताङमा बस्नुहुन्छ, तपाईँ यहीँको बासिन्दा?
म यहीँको लोकल बासिन्दा।
के चाहिँ यहाँ राजा छ मुस्ताङमा होइन? राजाको नाम के हो नि?
हाम्रो यहाँ राजाको नाम जिग्मी सिंह प्रबल विष्ट।
हजुर, तपाईँ नेपालको प्रधानमन्त्री थाहा छ?
प्रधानमन्त्री
थाहा छ कि छैन? को अहिले?
अहिलेको अस्ति भर्खर खस्नु केपी ओली।
केपी ओली। अनि पहिला राजा थियो नि ज्ञानेन्द्र वीरेन्द्र भन्ने, त्यो पनि याद छ तपाईँले? त्यो राजा मान्नुभयो कि यहाँको राजा मान्नुभयो?
हाम्रो यहीँको राजा।
यहीँको राजा मान्नुभयो। तपाईँ उहाँको ज्ञानेन्द्रको कुनै सरोकार छैन तपाईँलाई?
सरकार छ तर धेरै यहाँको मान्छ।
यहीँको मान्छ। अनि को छ यहाँ, कतिजना बस्छ राजाको परिवारमा, को को हुनुहुन्छ?
यहाँ राजा रानी, उहाँको छोरा, अनि छोराको तपाईँको दुईवटा छोरा एउटा छोरी।
भनेको राजाको छोरा, छोराको पनि दुईटा छोरा एउटा छोरी। अनि अब राजाको उमेर त धेरै नै भइसक्यो रे, बिरामी हुनुहुन्छ रे, यहाँ अहिले बस्नु हुँदो रहेछ। कति उमेर भयो राजाको?
राजाको अहिले 78।
78 भइसक्यो। अब यो राजाको मृत्युपछि अब उहाँको छोराले फेरि राजा बन्ने त्यस्तो इच्छा अथवा त्यो सम्भावना छ कि छैन? यहाँको मान्छेले मान्छे मान्दैन।
मान्छ, सम्भावना छ।
सम्भावना छ।
हाम्रो राजकुमार घोषित गरिसक्यो।
राजकुमार घोषित भइसक्यो।
10 वर्ष अगाडि।
हजुर, 10 वर्ष अगाडि राजकुमार घोषित भइसक्यो। अनि कति उमेरको हुनुहुन्छ राजकुमार?
राजकुमार चाहिँ 48 हो।
48। यहाँ हुनुहुन्छ कि कहाँ बस्नुहुन्छ राजकुमार?
अहिले काठमाडौँ छ।
काठमाडौँ छ। अनि तपाईँहरूलाई यहाँ दुःख सुख पऱ्यो भने सहयोग गर्ने यताउता सबै उहाँले गर्छ?
गर्छ। उहाँको अहिले एउटा फाउन्डेसन छ, जिग्मी फाउन्डेसन भन्ने।
जिग्मी फाउन्डेसन।
त्यहाँबाट यहाँको गरिब जनताहरूको, गरिब परिवारको बच्चाहरूले उता बोर्डिङ स्कुलमा पढाउँछ फाउन्डेसनबाट।
बोर्डिङ ओके। अनि यहाँ के उब्जनी हुन्छ, के खानुहुन्छ तपाईँहरू, कहाँबाट ल्याउनुहुन्छ?
यहाँको मेन उब्जनी भनेको गहुँ, केराउ, तोरी, फापर, अरू चामल सामानहरू जम्मै पोखराबाट ल्याउँछ।
पोखराबाट। अनि यता चाइनातिरबाट, तिब्बततिरबाट के सामान आउँछ अरे नि?
यहाँको गाडीको बाटो व्यवस्था नहुँदाखेरि यहीँबाट ल्याउँथ्यो। अनि अहिले यता खुलेपछि यहाँको हाम्रो नेपालको चामल राम्रो मिठो भएर अहिले यताबाट छोडेछ।
अनि सस्तो कतापट्टि पर्छ, यताको पऱ्यो कि चाइनाको पऱ्यो हामीलाई?
सस्तो त पहिला त यता सस्तो थियो, अहिले बाटो खुलेर यता सस्तो छ।
पहिला यता सस्तो थियो चाइनाको, अहिले बाटो खुलेपछि यता सस्तो भयो।
भनेपछि त्यो चाइनाको चामलभन्दा यतापट्टिको चामल मिठो हुन्छ।
मिठो हुन्छ। अहिले तिनीहरूले यहीँको चामल खान्छ।
चाइनाकोले पनि यहाँबाट लान्छ।
त्यो पुरा सेन्टरमा जाँदैन, त्यो वरिपरि
बोर्डरको छेउछाउमा,
बोर्डरको एरियामा।
अनि तपाईँहरूलाई जुन एउटा यो राजासँगको माया ममता छ नि, अहिलेसम्म अब कसैले पनि राजा विरोधी कुराहरू यहाँ बस्ने जस्तै विभिन्न पार्टीमा छन्, यो राजा किन मान्ने भनेको छैन यहाँ? छैन। कुन कुन जाति बस्छ प्रायः यहाँ नजिकै?
यहाँ तपाईँको मेन तिन जातको मान्छे हुन्छ। रोयल फ्यामिली भनेको राज परिवार,
त्यो ठकुरी परिवार हो, विष्ट ठकुरी परिवार होइन?
अनि मिडल क्लासको चाहिँ गुरुङ, अनि सबभन्दा लो चाहिँ लोवर कास्टको चाहिँ कामी।
कामी।
तिन जाति मात्रै।
अनि तपाईँले चाहिँ अब कहीँ अब संस्थाबाट केहीबाट आएको भन्नुभयो होला, हामी विशेष बोलबम वालिङ बोलबमबाट समितिबाट आएको सुरु गर्नु। हामी खास दामोदर कुण्डमा अब आउने सोमबार चाहिँ जल चढाउने कार्यक्रमले आएको हामी होइन। अब त्यो कुरा अब जानकारी गराइदिनु होला सबैलाई पनि।
अब कति वर्ष पुरानो हो यो दरबार तपाईँले?
यो वर्ष यो दरबार तपाईँको 13 सेन्चुरीको हो।
13 सेन्चुरी हो भनेपछि त
अनि अहिलेको हाम्रो राजा 25औँ राजा।
25औँ राजा हो। सबै एउटै वंशको राजा, उसको छोरा छोरा चाहिँ राजा हुने सिस्टम छ। यहाँ जग्गाको लाल पूर्जा छैन, किनबेच गर्न पाइँदैन, अथवा राजाले ल तँलाई यो जग्गा भन्यो भने तेरो जग्गा हुने त्यस्तो चलन छ भन्ने बुझिन्छ नि हामीले, त्यो सही हो?
के छ जग्गाको लाल पूर्जा छ तपाईँसँग आफ्नो घरको?
त्यस्तो त लालपुर्जा छ, लालपुर्जा छ।
हो, लाल पूर्जा छ सबै जग्गाको?
कुनै कुनै कुनैको उहाँले आफ्नो उस दिन्छ, त्यही मान्यता अनुसार उस हुन्छ
अनि तिरो तिर्दा तपाईँले यहाँको राजालाई तिर्नुहुन्छ कि जिल्लाको प्रशासन कार्यालयमा तिर्नुहुन्छ?
जिल्लामा।
भनेपछि यहाँ राजासँग पैसा कर उठाउने त्यो केही गर्नुहुन्न अहिले राजाले, जस्ट राजा मान्ने, उहाँलाई सम्मान गर्ने त्यति मात्रै हो।
पहिले तपाईँको केही उसहरू भयो भने उहाँले
हजुर, राजकुमारको नाम थाहा छ? के नाम?
राजाको नाम जिग्मी सिंगे प्रभु विष्ट, राजकुमारको नाम जिग्मी प्रभु विष्ट।
हजुर, जिग्मे प्रभु विष्ट। धन्यवाद यहाँलाई, हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि यहाँको राजाको एकमात्र पुत्र थियो,
हजुर, एक मात्र पुत्र,
एकमात्र पुत्र।
छोरी थिएन।
छोरी छैन।
अनि उहाँ पुत्रको चाहिँ दुईवटा छोरा अनि एउटा छोरी।
धन्यवाद यहाँ सबैले जानकारीको लागि। हामी यति बेला वालिङको बोलबम समितिबाट बोलबमको यात्रालाई दामोदर कुण्डसम्म जाने क्रममा हामी यति बेला लुबानथाङमा छौँ। सम्पूर्ण साथीहरूको सक्रिय सहभागिता रहेको छ, उत्साहजनक यहाँहरूको जुन एउटा धार्मिक यात्रा रहेको छ सफल पक्कै पनि हुनेछ र तपाईँलाई धन्यवाद दिँदै लुबानथाङको यात्रा यहाँ अन्त्य गर्दै म अर्जुन र विमलजी क्यामेराम्यानमा हुनुहुन्छ, म सबैलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण साथीहरूलाई फेरि एकपटक धन्यवाद दिँदै बोलबमको नारा लगाइदिनु अनुरोध गर्छु।
बोलबम
बोलबम। हामी यति बेला यो अप्पर मुस्ताङको अत्यन्तै रमणीय भूभागमा छौँ। चारैतिर हिमाल छन् नाङ्गा, जसलाई हामीले एउटा मरुभूमिको रूपमा पनि, पहाडी मरुभूमिको रूपमा पनि लिएका छौँ। तर त्यो मात्रै छैन, यो धार्मिक, यो भौगोलिक हिसाबले मात्रै नभएर धार्मिक र एउटा अत्यन्तै ऐतिहासिक महत्त्वको विषय पनि मुस्ताङमा जोडिएको रहेछ यो अप्पर मुस्ताङमा। यति बेला हामी यो सिजाजोङ गुफामा छौँ, जुन तपाईँले पछाडिको दृश्यमा देखिरहनु भएको छ। यस्तै गरी यहाँनिर पुरातात्विक अवलोकन यो प्रवेश व्यवस्थापन समितिले चारवटा ठाउँलाई चाहिँ स्पेसल्ली यो चाहिँ घुम्नको लागि, हेर्नको लागि चाहिँ बनाएको रहेछ। एउटा चाहिँ लो निफु गुम्बा भन्ने छ, त्यो अलिकति पारीको डाँडामा छ। त्यसपछि गएर चेम्बा कोन्सिलिङ गुफा भन्ने त्यो अलिकति टाढा पर्दो रहेछ, सायद हामी त्यहाँ पनि पुग्छौँ। र अहिले हामी जहाँ छौँ यो सिजाजोङ गुफा, यो अत्यन्तै रमणीय छ।
जो चाहिँ सुन्नुहोस् है, जो 5 तले हो अनि 144 र कोठाहरू छ।
एक्ज्याक्टली त्यो हामीले सुनेका छौँ, तर वास्तवमा के हो त हामीले यहाँबाट जानकारी लिनेछौँ। म
लोकल नाम
लोकल नाम। यो कुन गाविस हो?
छोसेर गाविस।
छोसेर।
यता
वार्ड नम्बर कति
यो वार्ड नम्बर 1 देखि 4 सम्म सीमित छ।
भन्नाले यो गुफा रहेको स्थान कति नम्बर?
2मा
2 नम्बर।
अलि पर भन्नु हजुर।
अनि यो गुफाको नाम के?
जोङ गुफा।
झोङ गुफा।
जोङ
ए, अनि यो गुफामा पहिला मान्छेहरू बस्थे
मान्छे बस्ने, मान्छे बस्ने भएर खास पुरै रुम रुम भएपछि होइन, मान्छेले बस्ने आफै बस्ने भनेर बनाएको हुनाले मान्छे त बसे नै भन्नुपर्छ, फिक्स नै हो क्या।
भन्नाले यो प्राकृतिक हो कि मान्छेले बनाएको गुफा हो? यो
बनाएको हो नि, बनाएकै हो, बनाएकै हो।
सबै बनाएको गुफा हो। यो कति सालतिर मान्छेहरू बस्थे?
हाम्रो यहाँ अनुसार त 2500 वर्षभन्दा पहिलाको कुरो हो। त्योभन्दा पहिला भनेपछि त कति पहिला भन्ने त्यो पनि थाहा छैन।
पहिलाको 2500 वर्षभन्दा पहिला मान्छेहरू बस्ने गुफा। ए, अनि यो गुफामा कति जति मान्छे बस्थे?
अब कति बस्यो भन्दा नि तपाईँको 100-150 जति, 150भन्दा बढी कोठा नै छ है।
हजुर,
मिनिमम तपाईँको 100 घर परिवार त नबस्ला रहेछ, बस्ला होला है, बस्छ होला।
एउटा एउटा कोठामा एक परिवार।
एउटा कोठामा एउटा परिवार भन्दा नि ठुलोमा त बस्थ्यो होला एउटा, अनि सानो सानोमा त फेरि दुईवटा तिनवटा कोठा ओगट्थ्यो होला नि होइन।
अनि यो भर्याङहरू त अहिले भर्खर हालसालै निर्माण गरे जस्तो छ।
भन्नाले यो हाम्रो यो माथिल्लो चारवटा क्लब वार्डको एउटा क्लब छ, त्यो क्लबले 10 वर्ष 12 कति वर्ष भयो, त्यस्तै 12-15 वर्ष भयो होला त्यति चलाउनु लागेको।
हजुर,
त्यहाँ त्यही पछि हामी
भनेपछि यो क्लबको जिम्मामा छ यो गुफा अनि गाविसले।
क्लबको जिम्मा क्लब भने नि अहिले त हाम्रो गाविस त्योमा ग्रुपमा छ।
अनि यहाँ इन्कम भएको जस्तो हामीले यहाँ गुफाभित्र छिर्दा प्रति व्यक्ति 100 रुपियाँ तिर्यौँ है, यो हामीले तिरे बापतको पैसा कहाँ लगानी हुन्छ?
हजुर हजुर, हाम्रो यहाँ ठाउँ ठाउँमा हामीले पुल राख्ने, बाटो मर्मत गर्नलाई अब जो सार्वजनिक त्योहरूमा हामीले लगानी गरिरहेको।
अनि हजुरहरू यो गुफाको कर्मचारी हो कि
कर्मचारी होइन, हाम्रो यो क्लब अन्तर्गतको सदस्यहरू हामी
सदस्यहरू? ए, अनि हजुरहरू कतिजना हुनुहुन्छ यो गुफा हेर्ने?
गुफा हेर्ने यतिजना भनेर फिक्स छैन। खास हाम्रो यो त्योमा जान्छ टेन्डरमा लगाएको भएर त्यो भइ नि थियो नि, उहाँहरूले लिनुभएको।
हजुर,
अनि उहाँहरूले लिनुभएको अब हामी यहाँ घरमा काम थिएन, यतिकै फ्रीमा बसेको बेला तपाईँहरू आउनुभयो, आयौँ तपाईँहरूलाई।
हस् त, धन्यवाद।
यो उपल्लो मुस्ताङ स्थित छोसेर गाविसमा स्वास्थ्य चौकी, छोसेर स्वास्थ्य चौकीमै पनि यहाँ विद्यार्थीहरू, यो प्राइभेट स्कुल पनि रहेछ, विद्यार्थीहरू 7जना बच्चा करिब 6 वर्ष 2-3 वर्षदेखि 6 वर्षसम्मका 7जना बच्चा, एकजना मिस देखिनु भएको छ।
हाम्रो बोलबम टोली अब चाहिँ प्रस्थान गर्नलाई
अब हामी आजदेखि यहाँबाट यारासम्मको यात्रा गर्दैछौँ झोला बोकेर। कठिन छ यात्रा र पनि साथीहरूले साहस एकदमै गरिरहनु भएको छ। हामी हिँड्न एकदम
ल हामी चल्यो है, बम बोल बम बोल बम।
ल
म त 11 बजे पुगेको यहाँ। म त मेरो समाधान गरौँको झोला छ, म ट्र्याक्टर।
यो गफ लागेको भने त्यो अहिले हिँडेको भन्दा।
नमस्ते, यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो भएको छ।
त साधन पाइँदैन, हिँडेर जानुपर्छ भन्दैछ, सकिन्छ?
सकिन्छ, अहिले चाहिँ आत्मबल आइरहेछ।
आजको बसाइ कता हो?
आजको बसाइ अब यारामा हो।
यारामा हो?
हजुर।
त्यहाँबाट त बाइक हुन्छ उसको पनि, अनि त्यसपछि त ओह्रालो छ, सजिलो नै हुन्छ।
यो ट्र्याक्टर कतिखेर आउने छ?
आउँदैछ ट्र्याक्टर, आउँदैछ।
कति बजे?
बोलबम समितिको ट्र्याक्टर वालिङबाट।
हिँड्न सकिन्न त, हिँड्न पटक्कै सकिन्न।
हिँड्न सक्नै पर्छ,
उता गएर उता कसरी चढ्छ?
हिँड्न सक्नै पर्छ, अझ सिलिन्डर बोकेर हिँड्न पर्छ।
तपाईँले त्यस्तो नगरिदिनुहोस् न, प्लिज हिँड्नुहोस् न।
होइन, यहाँबाट हिँड्न डराउने मान्छे त उकालो कसरी तान्छ?
भोलि कुरा भोलि थाहा हुन्छ, अहिले सकिन्न। ल
ओके।
यारा जाँदैछौँ है हामी यहाँ चराङबाट अब यारा जाँदैछौँ ट्र्याक्टरमा चढेर 1 घन्टाको बाटो। त्यहाँबाट हाम्रो बल्ल पैदल यात्रा सुरु हुन्छ। हाम्रो साथमा यहाँ बहिनी हुनुहुन्छ, पेमा बहिनी, उहाँको घर पनि यारा हो।
हामीलाई पानी सानी ततार दिन्छु भन्नुभएको छ होइन?
हामीलाई एकदम चाहिँ सहयोग गर्छु भन्नुभएको छ।
सहयोग गर्छु भन्नुभएको छ। गुरुजी त्यस्तै।
हामी भोले बाबाको कृपाले हामी एकदम दामोदर कुण्ड पुग्छौँ। अध्यक्ष बम पनि एकदम आउनु भएको छ, झोला फालेर के
हिजो जान्न भन्दै हुनुहुन्थ्यो, अहिले अध्यक्ष बम जाँदै हुनुहुन्छ। नमस्कार।
नमस्ते।
यहाँको परिचय?
मेरो नाम पेमा गुरुङ हो। अनि म अहिले चाहिँ यारामा बस्छु। अनि म चाहिँ पोखरा पढ्न जान्छु, अहिले चाहिँ छुट्टीमा आएको।
याराको बहिनी, यहाँको बारे हामीलाई याराको बारे भनिदिनु न अलिकति।
यारा भन्ने चाहिँ हुन त सानै गाउँ हो, त्यो पनि यो चाहिँ टुरिस्टको लागि चाहिँ एकदम फेमस एरिया हो। किनकि दामोदरकुण्ड जानुको लागि यो यारा पास नभइकन, यहाँ नबसिकन उता जानु मिल्दैन। त्यो भएर धेरै जस्तो गेस्टहरू भन्नाले टुरिस्ट अब नेपालकै गेस्टहरू नै आइरहेको छ। धेरै धेरै रमाइलो ठाउँ छ। अनि
प्रायः गरी कुन बेलामा आउँछ गेस्टहरू यहाँ?
अक्टोबर महिनामा आउँछ भन्नाले नेपाली महिना कार्तिकतिर, कार्तिक अनि वैशाख जेठतिर नै आउँछ।
त्यति बेला यहाँ खास के हुन्छ?
खासै चाहिँ के हुँदैन, तर पनि त्यतिखेर अब हरियो धेरै हुन्छ अनि मौसमले नै एकदम राम्रो साथ दिन्छ त्यतिखेर। अहिले चाहिँ धेरै, तर सिजन त होइन, त्यो पनि अहिले धेरै पानी पर्छ, बाटो बिग्रेको हुन्छ, त्यही भएर धेरै गेस्टहरू चाहिँ आउँदैन, आउन त आउँछ। त्यतिखेर चाहिँ बाटोहरू सबै राम्रो हुन्छ, मौसमले नै साथ दिन्छ।
यो कति हाइटमा छ नि?
यो चाहिँ 400, लगभग 400 मिटर हाइटमा छ।
4000 मिटर।
4000 के 400।
यहाँ आउँदा धेरै मान्छेहरूलाई अक्सिजनको कमी हुन्छ भने त्यस्तोले गर्दा के गर्नु तपाईँहरूले? सहयोग के गर्नुहुन्छ?
अब धेरै ठुलो यहाँतिर हस्पिटल त छैन, त्यो पनि सानो हेल्थ पोस्ट चाहिँ छ, त्यो भएर होम ट्रिटमेन्टहरू नि गर्न सकिन्छ। त्यही।
अनि यहाँ धेरै जसो मान्छेलाई त्यो अल्टिच्युड लाग्छ कि लाग्दैन?
धेरै खासै धेरैलाई त लाग्दैन, कोही कोहीलाई त टाउको दुख्ने त्यस्तो त्यस्तो
त्यस्तो मात्रै हुन्छ, त्योभन्दा ठुलो चाहिँ हुँदैन।
त्यति ठुलो त हुँदैन।
त्यो यहाँ साथीहरूलाई कस्तो छ अफवाह छ भन्दाखेरि
कि त्यति साह्रो बिरामी चाहिँ हुँदैन।
ठिक, त्यही त भन्यो नि, यहाँ चाहिँ धेरै नै हल्ला मात्रै बढी भयो कि जानै
यहाँबाट माथि जाँदा के छ अवस्था, के थाहा जानकारी?
भन्ने एउटा कन्सेप्ट मात्रै राखे होला।
कन्सेप्ट मात्रै एकदम ब्याड।
यहाँबाट माथि जाँदा के छ, मान्छेहरू कति मान्छे बिचबाट फर्किन्छ, कति मान्छे पुग्छ, तपाईँलाई के जानकारी त्यसको बारे?
धेरै जस्तो चाहिँ पुग्छ, तर दसैँ अब दसैँको टाइमतिर चाहिँ धेरै चिसोको कारणले कोही कोहीलाई चाहिँ चिसो लाग्छ, त्यही हो।
त्यतिखेर हिउँ पनि हुन्छ, नत्र यतिखेर त गर्मी महिनाकोमा त।
आज हामी बोलबम यात्राको पाँचौँ दिन
पाँचौँ दिन।
पाँचौँ दिन।
4 5 6 7 8 गते आज।
उपल्लो मुस्ताङको यारा भन्ने ठाउँमा सानो बस्ती छ। यहाँ सबै साथीहरू जम्मा भएर साथीहरू अगाडि बढिसक्नुभएको छ। अब बचेको हामी यति साथीहरू छौँ। यहाँ स्याउ याराको स्याउको नजिक बसेर फोटो खिचाइरहेका पनि छौँ। साथीहरू सबै यहाँसम्म सकुशल हुनुहुन्छ, जोसका साथ अगाडि बढिसक्नु भएको छ। दुई चारजना साथीहरूमध्ये म पनि घोडा नपुगेर भोलि जाने कार्यक्रमसहित यहाँ बसेको छु। हस्, धन्यवाद।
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 साथीहरू हिँड्ने चाहिँ ट्रेकिङमा गइसक्नु भएको छ, कोही घोडामा हुनुहुन्छ, कोही अब घोडा जाने तयारीमा छ। हामी 4-5 जना चाहिँ आज घोडा नपुगेर हामी भोलि जान्छौँ होला सायद।
असाध्यै रमाइलो छ,
रमाइलो छ। रमाइलो कुरा त यहाँ
खुसीको कुरा के छ भने वालिङबाट जान्न भनेर आउनु भएको अध्यक्ष पनि जाँदै हुनुहुन्छ,
हामीसित जाँदै हुनुहुन्छ। अध्यक्ष बिनाको यात्रा चाहिँ हामीसँग
दाजु पनि यता दाजु पनि जाँदै हुनुहुन्छ, देखाइदिनु त। मलाई पनि देखाइदिनु त।
म त हिँड्ने भनेर हिँडेको, तर यहाँसम्म आइपुगेपछि थाहा छैन।
दुई दिन त हिँड्यो नि त, हिजो बिहान र अहिले। त्यसपछि यारा भन्ने ठाउँ
हिँड्दाको मजा छुट्टै।
हजुर,
सकेसम्म हिँडेर गए राम्रो हुन्थ्यो।
हजुर,
हजुरहरूले अलि पाप गरे जस्तो मानियो।
होइन, केही पाप गरे होइन,
पाप गरे जस्तो मानियो नि।
बिन्दास छ। तर दुःखको कुरो के भन्दा
नसके केही भएन।
हो त्यो मान्छे डाँडा पुगेछ के,
हामी त उता माथि गइएछ नि त बाटो बिराएर, एक घन्टा लस्ट भयो हामीलाई।
तल खोलामा झरेर आएको के,
बिस्तारै बिस्तारै लाठी टेक्दै यो खेता भन्ने डाँडोमा आइपुग्नु भएको छ। कोही साथीहरू यहाँबाट अगाडि पनि लाग्नु भएको छ बिस्तारै बिस्तारै। हामी चाहिँ यहाँ घोडा चढाउनु।
कस्तो भइरहेछ?
एकदम आनन्द भयो त।
यहाँ आइपुगेको आनन्द भएन? ल welcome, welcome Damodar कुण्डको लागि welcome. तपाईँको लाठीले गर्दाखेरि 75% यसले सहयोग गरेको छ भने आइपुग्नु भयो। के गर्ने, यस्तै छ अब। मेरो पनि हालत त्यस्तै हो, उहाँको पनि हालत त्यस्तै हो, अब के गर्ने।
यात्रा कस्तो भइरहेको छ? हजुर,
उकालो त धेरै छ त अझै पनि।
लगभग 3.5 घन्टा जति भयो हिँडेको हामी।
हजुर,
बल्ल एउटा डाँडा पार गरियो, अरू यस्तो डाँडा कति होला नि, साह्रै गाह्रो भइसक्यो।
हजुरको यात्रा कस्तो भइरहेछ?
यात्रा बोल्नै नसक्ने।
बोल्नै नसक्ने। अनि घोडामा आउनु पर्थ्यो नि त, हिँडेर आउनु भएको छ फेरि।
यस्तै भयो,
निकै थके लाग्यो है। कति घन्टामा आइपुग्नु भयो यारादेखि यहाँसम्म?
बिहानदेखि अहिलेसम्म।
बिहानदेखि अहिलेसम्म।
तपाईँ हिजै आउनुभयो ट्र्याक्टरबाट?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम चिसो हावा, हिमालको चिसो हावा एकदमै लागिरहेको छ यहाँ।
हजुर,
र हामी लगभग लगभग दुई तिनवटा डाँडा पार गरेर याराबाट हामी 3 घन्टाको यात्रा हाम्रो यहाँसम्म रह्यो।
ल अझै 3 घन्टा हिँड्न सकिन्छ?
अझै 3 घन्टा, अब अझै बल्ल 2:30 भएको रहेछ, अझै 3 घन्टा हिँड्न सकिन्छ कि अब सकिन्न हेरौँ। अब तेस्रो बाटो छ, अब उकालो छैन भनेको छन् के अरे यहाँको स्थानीय मान्छेले।
भीमेठाटी पुग्ने हो। अब भोलि पनि हिँड्नु छ फेरि?
भोलि सकिन्न हिँड्न, यहाँ भोलि हिँड्न
भोलि कसरी जाने त? अब भोलि माथि घोडा मगाउने हो?
भोलि घोडा मगाउने, भोलि हिँड्न सकिन्न, यत्रो बाटो त हिँड्ने हो बल्ल बल्ल। धेरै साथीहरू हिँड्न सक्दैनन्।
सक्दैनन् है, गाह्रो भयो धेरै,
एकदमै गाह्रो, एकदमै गाह्रो। यो डाँडै उक्लिने पनि ओहो, यो तपाईँ यो देखेको डाँडै उक्लिनु पर्ने पनि यस्तो पनि कहाँ सकिन्छ।
साथीहरू विश्राम गरिरहनु भएको छ यहाँ, धेरै साथी थाक। रोगाबाटहरू आयो। होइन, तपाईँहरू त घोडा चढेर आउनुभएको त। हाम्रो घोडा कालो हालेछ।
झुटो संसार भुलेर।
त हामीलाई घोडा दिए। हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, बोलबमको साथीहरू। निकै कठिन छ बाटो, एकदमै गाह्रो भइरहेको छ हिँड्न, अक्सिजनको निकै कमी छ।
हामी अब भीमेठाटीको नजिकै आइपुगेका छौँ। हामी चाहिँ घोडामा यात्रा गर्दा गर्दै पनि घोडामा यात्रा गर्न नमिलेर झरेर पैदल यात्रा गरिरहेछौँ। घोडा ल्याए पनि आधा हिँड्न पर्ने स्थिति रहेछ यहाँ। अब यो तपाईँहरू अगाडिको दृश्य देख्न सक्नुहुन्छ, ढुङ्गा पुरा झरिरहेको स्थिति छ। एकदमै एकदमै असजिलोमा पनि हामी सजिलो मान्दै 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 साथीभाइ सबै अगाडि पछाडि अगाडि पछाडि हुँदा हुँदै यात्रा गरिरहेछौँ।
आजको यात्रा हाम्रो भीमेठाटीमा हुँदै, के अरे वासस्थान यहीँ हुँदैछ आज।
आज हाम्रो चाहिँ भीमेठाटीमा चाहिँ बास हुँदैछ। सब साथीहरू चाहिँ भीमेठाटी आएर अगाडि जानेहरू पनि त्यहीँ कुर्नु भएको छ। हामी बिचमा छौँ, पछाडि आउने साथीहरूलाई पनि त्यहीँ कुरेर एकै ठाउँ बसेर भोलि हाम्रो दामोदर कुण्डको।
अहिले हामी यति बेला दामोदर कुण्डको यो भीमठाटी ठाउँमा आइपुगेका छौँ। बिहान 8 बजे हिँडेर पैदल यात्रा हिँडेर करिब 7 घन्टाको पैदल यात्रामा याराबाट भीमेठाटीमा आइपुगेका छौँ र भोलि बिहान यहाँबाट हामी दामोदर कुण्डको प्रस्थान गर्नेछौँ र विभिन्न किसिमका 5000 फिट माथिको पहाड पास गरेर अहिले हामी 4700 मिटरको हाइटमा रहेको यो भीमेठाटीको यो धर्मशालामा हामी बस्दैछौँ। र साथीहरूलाई अत्यन्तै उकालोमा धेरै साथीहरू, केही साथीहरू घोडामा आउनुभयो र हाम्रो सम्पूर्ण साथीहरूको बम साथीहरूको झोला चाहिँ यो घोडामा ल्याइयो यहाँसम्म र भोलि यो झोलाहरू पनि भोलि माथि दामोदर कुण्डसम्म घोडाले नै बोक्नेछ। विभिन्न उकालोमा गर्दै गर्दा साथीभाइसँग भेट्दै भेट्दै मिठाई खाँदै क्याडबरीहरू र डाइटिङ चिजहरू खाँदै खाँदै गर्दा हामी माथि धेरै माथि आइयो र बिहान घोडा उहाँसँगै हामीसँगै हिँड्नुभएको घोडामा हिँड्नु साथीहरू र हामी पैदल यात्रा गर्ने साथीहरूमध्येमा हामी केही बेर 10-15 मिनट अगाडि यस्तो के अरे भीमेठाटीमा उपस्थित भइयो र केही साथीहरू पछाडि हुनुहुन्छ र हामीलाई अब यहाँ बस्नको लागि यहाँ के छ भने दुईवटा धर्मशाला, दुईवटा यो पर्थियाला जस्तो छ, त्यसभित्र दुई चारवटा कम्बलहरू छ।
यहाँ बस्न लागि के छ?
तर हामी सम्पूर्ण बमहरूले स्लिपिङ ब्यागहरूले अनि म्याटहरू ल्याएको भएर हामीलाई कुनै पनि त्यस्तो किसिमको अवस्था हुन सक्दैन। र यहाँ खाना थोरै कस्तो रहेछ भने यो बुढाबुढी दुईजना बुढीहरू हुनुहुन्छ, उहाँहरूले हामी 40 जनालाई खाना पुग्दैन कि भन्नुभएको छ। अब ठिकै छ, जति पुग्छ त्यति खाने र हामीले पनि केही चिजहरू सातुहरू अब विभिन्न किसिमका खानेकुराहरू ल्याएका छौँ। अब त्यो कुराहरू अब यहाँ केही यहाँ खान्छौँ, कोही भोलि उहाँ खान्छ र पर्सि फर्किने पुरानी चिजहरू हामीले बोकेर आएका छौँ। र बम साथीहरूलाई के हो भने एउटा आँट गरेपछि हुँदो रहेछ। हामीलाई विभिन्न किसिमका बाटोमा ए लेक लाग्छ, यो लाग्छ, उस्तो लाग्छ, हामीलाई अथवा धेरै फैलाइयो, तर यो केही पनि रहन्छ। तर आँट सबभन्दा ठुलो कुरा आइछ, आँटेपछि पुग्दो रहेछ भन्ने कुरा मैले अहिलेसम्म
अरे बम हाम्रो उताबाट एउटा लेङलेङ गर्दै बम आइसक्नुभयो।
भीमेठाटीमा उपस्थित भई हुँदा अत्यन्तै कुनै कुनै किसिमको दुविधा नभएको जस्तो लाग्छ मलाई। र साथीहरू एउटा कुरो के हो भने हामीले यो ठाउँमा आउँदै गर्दा म बोलबम समितिको सबभन्दा कान्छो र सबभन्दा कम उमेरको मान्छे, एउटा कुरो के जान्नु भने 20 वर्षदेखि 40 वर्षभित्रमा दामोदर कुण्ड आउनलाई कुनै किसिमको दाविदा नपर्दो रहेछ। त्यसका लागि जति आउनुभयो र पछि आउने साथीहरूलाई पनि अलिकति सोचेर विचार गरेर आउनुपर्छ। लैलैमा हावाहुरीमा यो ठाउँमा आउन अत्यन्तै गाह्रो छ। त्यसका लागि खर्च पनि त्यत्तिकै छ, पैसा मात्रले नै हुँदैन।
अहिले लगभग तपाईँले कति खर्च गरेर आउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म मेरो खर्च के हो भने मैले 50,000 रुपियाँ पैसा बोकेर आएको छु। 50,000 मध्येमा मेरो 15,000 मेरो सकिसक्यो। अब त्यसमा 50,000 मध्येमा पनि यो स्लिपिङ ब्यागहरूको पैसादेखि लिएर गएर खानेकुराहरू, मोटरसाइकलमा तेलदेखि लिएर त्यसमा पर्छ। 50,000 भन्दा मुनि एउटा बम साथीहरूको नि लाग्छ, कन्फर्म लाग्छ।
अनुमानित 50,000 खर्च लाग्ने रहेछ।
यो घोडामा झोला बोकाउनुदेखि लिएर गएर कोही साथीहरूलाई त अझै बढी पनि लाग्न सक्छ। घोडामा पैदल यात्रा गर्नुभएको, घोडा चढेर आउनु भएको छ। हाम्रो झोला त एउटा झोला साथी बम साथीको 1500को दरले तिरेर अहिलेसम्म आएका छौँ। अब अनि पछि एउटा घोडा चढेर आउने साथीहरूले 7500सम्म पनि तिर्नु भएको छ। कोही साथीहरू अब कहीँ पैसाले हुन्छ, कहीँ केले हुन्छ, कसैले स्वास्थ्यले दिएन, कसैले केले दिएन, तर सबै कुरा आँटेर अहिलेसम्म यहाँ आएका छौँ। कुनै किसिमको दुविधा अहिलेसम्म कुनै साथीहरूलाई परेको छैन।
हस् त, सुझावको लागि धन्यवाद। नमस्कार, यहाँको यात्रा कस्तो रह्यो?
नमस्कार। यात्रा अति नै सुखद रह्यो।
तपाईँ त हिँडेर आउनुभयो, धेरै साथीहरू त घोडा पनि आए। हिँड्दा कति कठिनाइ भयो हजुरलाई? बाटो कति अप्ठ्यारो भयो?
हामी हिजो चराङबास बसेका थियौँ।
हिजो चराङदेखि नै ट्र्याक्टरमा जाने या पैदल यात्रा गर्ने दोधारमा हुँदाहुँदै हिजो हामी साँझ 5 बजे चराङबाट पैदल यात्रा गर्ने टोली निस्क्यो, जसमा हामी 20 जनाको टोली भयौँ।
हजुर।
चराङबाट हामी तपाईँको चाहिँ डी गाउँ भन्ने ठाउँको लागि पैदल यात्राको टोलीमा 20 जनाको टोलीको नेतृत्व गर्दै त्यहाँबाट हिँड्यौँ र डी गाउँमा आएर बास बस्यौँ, जुन 2.5 घन्टाको यात्रा थियो।
झोला सो आइसक्यो, झोला उठाउनु।
डी गाउँबाट यारा गाउँको लागि फेरि हामी पैदल यात्राको लागि निस्क्यौँ।
कति 200 जम्मा
आज बिहान हामी 5:15 बजे त्यहाँबाट हिँडेका थियौँ।
भोलि आँटिन्छ कि
1.25 घन्टामा हामी यारा गाउँ आइपुग्यौँ। त्यसमा कुनै साथीहरूलाई चाहिँ 2 घन्टाको हाराहारी लाग्यो र त्यही टी गाउँ आउन पनि कुनै साथीहरूलाई चाहिँ 3 घन्टा लाग्यो, हामीलाई 2 घन्टा लाग्यो।
धेरै साथीहरू बाटोमा बस्नुभएको छ, आउन सक्नु भएको छैन, कसलाई पानीको अभाव छ, कोहीलाई के को अभाव छ, के छ, तिनीहरूलाई कसरी ल्याउने व्यवस्था गर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो छ, फर्केर जान कठिनाइ छ। आज यारा गाउँबाट त्यहाँको हाम्रो पबै गौडेमा पबै गौडेको चाहिँ एकजना मास्टर हुनुहुन्छ, सरको नाम बिर्सेँ मैले अहिले, शेरबहादुर नेपाली।
उहाँ त फर्किसक्यो, उहाँ जानुभएको छ त फेरि।
शेरबहादुर नेपाली सर, उहाँले चाहिँ भनेअनुसार 7 घन्टा लाग्छ तपाईँहरूलाई, एकदमै आरामै तरिकाले जाँदा भन्नुहुन्थ्यो। हामीलाई 7 घन्टा लागेन, हामीलाई 6.5 घन्टा लाग्यो।
नमस्कार।
यहाँ त घोडा चढेर आउनुभयो, यति मोटो मान्छे घोडालाई सजिलो ल्यायो हजुरलाई?
हजुर। घोडाले ठिकै ठिकैसित ल्यायो,
अरूलाई भन्दा बढी पैसा लियो कि लिएन?
लिग्यो 1500।
कति पैसा बढी लियो? किन नि?
अब त्यो मेरो झोला चाहिँ अन्त सिफ्ट गरेर ल्याउनु परेको भएर अरू साथीको जस्तै मलाई चाहिँ सिङ्गल लिएर आयो।
हजुर,
अनि घोडालाई खुवाउने दाना र मेरो झोलाको खर्च चाहिँ 1500, उसले छुट्टै अरू बढी लियो।
मेरो वेटको कारण,
भनेपछि हजुरको 7500 रुपियाँ पैसा पर्यो।
हजुर,
मेरो वेटको कारणले भन्नु न।
आउने जाने हो कि आउने मात्रै हो? त्यसको आउने जाने भाडा होइन?
आउने जाने हो। हजुर, अहिलेसम्म त्यस्तो केही भएको छैन।
कुनै अप्ठ्यारो त्यस्तो केही भएको छैन हजुरलाई? टाउको दुख्ने यताउति केही?
मलाई एकदम हुन्छ भन्ने जस्तो लागिरहेको थियो। हिजो एकजना चाहिँ इन्डियन मोटे फर्किनु भएको थियो, मोटालाई हुँदो रहेछ भन्ने चाहिँ मेरो एकदम मनमा डर लागिरहेको थियो।
हजुर हजुर,
अहिलेसम्म केही समस्या भएको छैन, अब म पुग्छु भन्ने ढुक्क छ।
ढुक्क छ है।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
मैले पनि चारवटा म पनि हो, म नि बिचमा लन्ठेर हो कि बिचमा।
राजु यहाँ छैन? राजु।
दारीबा त फर्स्टमा हो, उमेर स्वास्थ्यको होइन।
हजुरको यात्रा कस्तो भइरहेछ?
सुखद छ, सुखद।
सुख छ भने त्यस्तो गाह्रोसँग आउनुभएको छ, बटारिँदै आउनुभएको छ हजुर।
यो त धार्मिक कार्यक्रममा कहाँ सुख हुन्छ त नि।
सुख है, भगवान्लाई पाउन टाढै जानुपर्छ, गाह्रो ठाउँ जानुपर्छ है। खै त साथीहरू तपाईँहरूको आउँदै हुनुहुन्छ होइन?
पछाडि आउँदै हुनुहुन्छ।
हस्, ल आउनुहोस् न। यात्रा कस्तो भइरहेको छ हजुरको?
यात्रा चाहिँ ठिकै ठिकै भइरहेको छ, गाह्रो त ठिकै छ।
कतिको गाह्रो भएको छ? ठिकै छ है। कति बजी हिँड्नुभएको उहाँबाट, याराबाट?
हामी चाहिँ लगभग 8:30-9 बजे, करिब करिब 8 घन्टा 8.5 घन्टाकै, 8 8.5 घन्टामा।
8:30 9 बजे। कति घन्टामा आइपुग्नु हजुर यहाँ? कति टाइममा आइपुग्नु भयो यहाँ? 8 साढे घन्टामा होइन?
हजुर, त्यस्तो केही भएको छैन, अलिअलि थकाइ लाग्छ, तर अब बोलबम भयो, रमाइलो पनि भइरहेछ।
त्यस्तो सन्चो नहुने त्यस्तो केही भएको छ? टाउको दुख्ने रमाइलो भइरहेको छैन?
हजुर, एकदम।
सबै मेटियो त्यसले गर्दा होइन? हस् त ल, धन्यवाद। बोलिए।
नमस्ते, म विश्वास लम्साल।
तपाईँ यस्तरी सुतिहाल्नु भएको रहेछ।
म यो जिन्दगीमा न लाउरे भइयो न विदेश गइयो, पहिलोचोटि अनुभव स्लिपिङ ब्यागभित्र सुतेको छु, सुतेको छु, आनन्द हुँदो रहेछ। अब लाउरे हुन सकेन, लाउरे नभए लाउरे चाहिँ स्लिपिङ ब्यागमा सुत्न पाउँदा अत्यन्तै खुसी छु। तर यो बोलबम यात्राले गर्दा धेरै किसिमका अनुभवहरू बटुल्न पाएको छु, एकदम आफैलाई एकदम खुसी लागिरहेको छ।
साथीहरू यस्तै सबै सुत्नु भएको होइन?
सबै म यस्तै बोमहरू सबै यस्तै सुत्नु।
कस्तो भइरहेछ?
अहिलेसम्मको यात्रा राम्रो यात्रा भयो, तर अहिले यहाँ लम्पसार पर्न पर्दाखेरि कता कता कति खल्लो लाए जस्तो भएको छ। किन भन्दाखेरि अलिक बाटो लामै र उकालो सेसे गर्दै आउँदा खुट्टा दुखेको कारणले मात्रै हो, अरू कुनै असुविधा छैन।
यो मुसु मुसु हाँस्ने साथी को हो? यो निदाउने साथी को हो? यो बोल्दै बोल्दैन, मस्त निन्द्रा आउनुहुन्छ रहेछ। हजुर, हस् सर, हुन्छ।
जीवनको सबभन्दा कठिन र रमाइलो यात्रा पनि हो यो बोलबमले तय गरेको यात्रा। र यो तय गरेर यहाँसम्म आइपुग्दा आनन्दले स्लिपिङ ब्यागभित्र सुत्दा निकै आनन्द आइरहेको छ।
के छ?
धन्यवाद। मेरो स्वास्थ्य चाहिँ अहिलेसम्म ठिकै छ। अलिअलि टाउको दुखेको जस्तो अनुभव गरेको छु।
हजुर
अरू राम्रोसँग म हिँडेरै आएँ राम्रोसँग।
हजुर।
अहिले हिँडेर आएको केही अलिअलि थकाइ जस्तो भएर यहाँ आराम गरेको छु स्लिपिङ ब्यागभित्र। यहाँ यस्तो चाहिने राम्रो किसिमबाट चाहिँ यो ट्रस्ट जोडेर चाहिँ सुत्ने ठाउँ तीर्थयात्रीको लागि बनाएको रहेछ। यहाँ धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, कुन समितिले बनाउनु भयो। र यो बोलबम समितिले पनि यहाँ वालिङदेखिको दामोदर कुण्डसम्म बोलबम यात्रा राखेकोमा समितिलाई पनि म धन्यवाद दिन्छु धेरै धेरै। अहिले राम्रो यात्रा भयो, खुसी छु।
सबै आउनुभयो। धन्यवाद।
धन्यवाद।
हजुरको नाम के पर्यो दिदी?
मेरो नाम त ढेचेन हो। के भने
ढेचन? ढेचन के गुरुङ हो तपाईँहरू?
गुरुङ
अनि तपाईँ पनि यहाँको जो सहयोग गर्ने एकजना दिदी हुनुहुन्छ तपाईँ पनि होइन?
हो, उसको साथी हो नि।
उसको साथी हो,
साथी हो।
म त झन् काम गर्ने, भाँडा मान्ने, अनि दाउरा टिप्ने, भाँडाहरू मोल्ने, अनि पानी भर्ने हो।
सबैलाई सेवा गर्ने।
नि सुन्नु न, अस्ति एकजना मान्छे मऱ्यो इन्डियन भन्थ्यो, त्यो मान्छे कसरी मरेको यहाँ?
यहाँ अब झारोले होला नि, प्रेसर भोरी भएर अनि यहाँबाट फर्केर घर लान्छु भने घर नपुगेर वहाँ मैदानमा मऱ्यो।
मान्छे यहीँ आउँदा बिरामी भएको थियो, यहाँबाट माथि दामोदर कुण्ड पुग्यो कि पुगेन त मान्छे?
माथि आउँदै भयो अरे, पुगेन यहाँसम्म।
यहीँबाट फर्किँदाखेरि मऱ्यो। यहाँ आउँदा के भयो, टाउको दुख्यो त्यसलाई?
उसले टाउको घुमायो भनेर होला। अनि उहाँ यहाँबाट दुखेछ भन्छ अरे, नजाऊ भनेर मान्छेले भने जान्छु भनेर म र म जान्छु भनेर गएको। अनि यहाँबाट यहाँ पुग्छ कि भने फर्केर ल्याएको, नपुग ऊ मैदानमा मरेको। अनि हेलिकप्टरले ल्याएको।
ए
उसको बुढी छ, छोरा छ, बाउ छ।
अनि तपाईँले यहाँ काम गरेको सेवा दिन सुरु गरेको कति वर्ष भयो?
2 वर्ष भयो
2 वर्ष भयो। हजुरको घर कहाँ नि?
यारा।
याराबाट आउनु तपाईँ? ए, तपाईँलाई तलब पाउनुहुन्छ कि त्यस्तै सेवा मात्रै?
अलिअलि अलिअलि झाला दिन्छ, त्यही अलिअलि दिन्छ।
अलि ज्याला दिन्छ। जे होस्, तपाईँले सेवा दिनुभएको छ त्यो सबभन्दा ठुलो कुरो हो हाम्रो लागि। के कमसेकम खाना पायो देखि हिँडेर।
भन्नुहोस् मैले
हजुर,
भन्नु क्या,
भीमे ठाडीदेखि हिँडेर यति बेला 1 बजे यहाँ भेटिएका छौँ र साथीहरू देख्न सक्नुहुन्छ पारीको डाँडामा एकदम लाइन लाएर हिँडिराख्नु भएको छ। अनि यो यात्रा हाम्रो दामोदर कुण्डको फाइनल यात्रा आजको दिन चाहिँ सायद पुगिन्छ नै होला।
यस्तरी हिमाल यस्तरी हिउँ पनि देखिरहेछ।
अब यो क्षणिक थोरै मात्र, उतापट्टि गए धेरै हिउँहरू देखिन्छ। धन्यवाद।
बोलबम यात्राको क्रममा हामी वालिङदेखि दामोदर कुण्डसम्म यात्रा गर्दै गर्दा अब दामोदर कुण्डको नजिकै आइपुगेका छौँ। 2073 श्रावण 4 गते यात्रा सुरु भएको थियो र आज श्रावण 9 गते साँझ पख अहिले करिब 4:30 बजे 3:30 बजे दामोदर कुण्डको नजिक आइरहेका छौँ र दामोदर कुण्डको एकदम नजिकै पर्ने हिम श्रृङ्खला।
नमस्ते श्रोताबिन, हामी वालिङ बोलबम समिति अहिले यतिखेर दामोदर कुण्डमा उपस्थित भएका छौँ। अब यहाँका बारेमा केही कुराहरू बताइदिन लागि म गुरुसँग अनुरोध गर्दछु। सबभन्दा पहिला यो कतिवटा पोखरी छ यहाँ, यहाँ के के छन्, यहाँका विशेषताहरू के के हुन् र यहाँ अनि पछि यहाँ कुन कुन बेलामा कस्ता कस्ता चाडहरू लाग्छ, के अरे चाडबाड लाग्छन् र कुन कुन बेला मान्छेहरू मेला लाग्छ र कुन कुन बेलामा मान्छे बढी उपस्थित हुन्छन्, त्यो बारे सम्पूर्ण सुरुदेखि नै अन्त्यसम्म भनिदिनु अनुरोध गर्दछु।
हुन्छ। यहाँ यसको नाम हो दामोदर कुण्ड। यो दामोदर कुण्ड कसरी भयो भन्दाखेरि यहाँ कृष्ण वृन्दावनबाट यहाँ आएर त्यहाँबाट यहाँ आएर यो कुण्डमा स्नान गरेको र यहाँ आएर त्यो यशोदाको बन्धन छुडाएको।
गुरुजी एकछिन
कृष्ण यहाँ आएर यशोदाको बन्धन छुडाउनु भयो र यशोदाको बन्धन छुडाएर यो चक्रकुण्डमा उहाँले स्नान गर्नुभयो। यो उहाँ कृष्णले स्नान गरेको र यो चक्रकुण्डलाई हामीले दामोदर कुण्ड भन्ने नाम राखियो। र यहाँ पहिला यहाँ खास छवटा कुण्ड थिए, छवटा कुण्ड थिए। ताम्रकुण्ड, चक्रकुण्ड, सुनकुण्ड र दुधकुण्ड, रक्तकुण्ड। र दुधकुण्ड र रक्तकुण्ड त्यो दुईटा सुके। अब यहाँ ताम्रकुण्ड र चक्रकुण्ड र सुनकुण्ड छ। यो दामोदर कुण्डको महिमा यहाँ कुशको महिमा यहाँ कृष्णले यशोदाले बाँधेको कुशको दाम्लो यहाँ आएर छुडाएको हुनाले यहाँ कुशको ठुलो ऊ थियो, ऊ जङ्गल थियो, कुशको ठुलो जङ्गल थियो। अहिले यहाँ कुश हराइसकेको छ। अहिले यहाँ कुश हराउनुको कारण के हो भने यहाँ पहिल्यैदेखिबाट यहाँ भेडा गोठाला आउने भएर र भेडा गोठाला र घोडाहरूले यहाँ कुश खाएर अहिले कुश धेरै छैन, एकदम कम छ। अब यहाँ एउटा समस्या हाम्रो के छ भने यो कुश बार्ने हाम्रो एउटा समस्या छ।
यो कुश बार्नै परेको छ हामीले।
कुस बार्ने भन्नाले
कुशको संरक्षण गर्ने,
बार लगाएर कुशलाई जोगाउने, खान नदिने गाईबस्तुलाई।
यो भेडा च्याङ्राहरूसँग बचाउनको निम्ति।
यो कुश बचाउने र कुशलाई संरक्षण गर्ने र यसलाई उसको घेरा हाल्ने, यो फलामको तारको घेरा हालेर यो कुश बचाउने, यो कुण्डको संरक्षण र यहाँ मन्दिरको संरक्षण। यसको संरक्षणको लागि मैले गृह मन्त्रालयमा पनि रिपोर्ट हालेको छु र यहाँ मुस्ताङ जीविसमा एलडिओसँग पनि यसको लागि मैले रिपोर्ट हालेको छु।
अनि पछि यहाँ कुन कुन महिनामा यहाँ के अरे मान्छेहरू भिडभाड लाग्छ त्यो कुरा भनिदिनुहोस् न।
यहाँ दामोदर कुण्डमा आउने खास एकदम राम्रो समय
डबल
हजुर,
असार र साउन मात्र, असार र साउन। यो धेरै धेरै हाई भएको हुनाले र यहाँ अक्सिजन कम भएको हुनाले यहाँ जेठमा पनि आउन सकिन्न, भदौदेखि उता यहाँ बस्न पनि सकिन्न। भदौदेखि यहाँ हिउँ पर्न थाल्छ, यहाँ बस्न सकिन्न, एकदम जाडो छ। यसको उचाइ भने 5790 मिटर छ।
यो अलि रहेको कुण्ड यो कुण्ड कति 5700 मिटर फिटमा छ कि?
हजुर, यो एरिया, यो हाम्रो दामोदर कुण्डको एरिया 5790 मिटर छ।
ए
अनि तपाईँ यहाँ कतिजना हुनुहुन्छ गुरुहरू यहाँ अहिले?
हामी म यहाँको अन्नक्षेत्र चलाउने मान्छे एउटा छु, अर्को यहाँ हाम्रो एउटा सहयोग गर्ने कार्यकर्ता छन्।
जीवन ब्याकग्राउन्ड हटाइदिनु त।
हामी दुईजना
जीवनजी पछाडि भएको आयो कि?
मात्रै छौँ र हामीले यो अन्नक्षेत्रको संस्था चलाएको 64 सालबाट हो र हाम्रो यो संस्था म्याग्दीको दाना र नार्चेङमा छ र हाम्रो म्याग्दीको अन्नक्षेत्र र यहाँ घिमेठाटीको अन्नक्षेत्र र यो दामोदर कुण्डको अन्नक्षेत्र तिनवटा अन्नक्षेत्रको संस्था एउटै हो।
हजुर हजुर,
र यहाँ यो अन्नक्षेत्र चलाउने मुख्य सञ्चालक नार्चेङ, म्याग्दीको नार्चेङ गाविसमा बस्ने मनप्रसाद भक्ति पूर्जा, अध्यक्ष, कोषाध्यक्ष र प्रमुख सञ्चालक उहाँ हुनुहुन्छ र सहायक सञ्चालकमा र प्रमुख सल्लाहकारमा म मौनी महाराज। म पहिला मौन थिएँ, मेरो अहिले वैशाखमा 15 वर्षमा मैले मौन व्रत खोलेँ। 15 वर्षसम्म म बोलेको थिइनँ र 15 वर्षसम्म म मौन व्रत रहेँ। अहिले वैशाखमा मेरो मौन व्रत खुलो।
मौन व्रत कहाँ बस्नु तपाईँ? मौन व्रत कहाँ बस्नुभयो?
मौन व्रत म बसेँ यो निलगिरीको फेदमा।
निलगिरी फेदमा।
निलगिरीको फेदमा मेरो कुटी पनि उहीँ छ, उहाँ गुफा छ।
कुण्डहरू सुक्दै गइरहेको अवस्था छ। यो कुण्डलाई बचाउनको लागि के पहल गर्नुभएको छ? तपाईँले बताउनु भयो दुईटा कुण्ड सुकिसक्यो,
मैले यो हामीले यो कुण्डलाई बचाउनको लागि तारको फलामे तारको घेरा हालेर त्यहाँबाट यसलाई बार्ने यो कुरा मैले राखेको छु।
यो त माथि माथि आइसकेको छ त।
बारेर मात्रै त कुण्ड बच्दैन होला।
फलाम
अब तपाईँको यही नै शङ्ख कुण्ड अब तपाईँको पुरिने अवस्थामा देखेँ मैले।
यो पुरिने अवस्थामा छ। पहिला यहाँ त्यो रक्तकुण्ड र दुधकुण्ड थियो। त्यो कसरी सुक्यो भन्दाखेरि यो नछुनी भएको महिनावारी भएको स्त्री त्यसमा डुबेर त्यसभित्र गएर स्नान गरेको हुनाले त्यो रक्तकुण्ड र दुधकुण्ड त्यो सुक्यो।
हिम श्रृङ्खलाबाट पहिरो आएर पुरिएको अवस्था छैन।
होइन होइन होइन, त्यो होइन, कारण त्यही हो। त्यो
अहिले यो कुण्डमा हामी पस्न पाउँछ पाउन्न?
पाइन्न।
नुहाउनभित्र पाउँछ पाउन्न?
त्यही कारणले गर्दा त्यो महिला त्यो नछुनी भएको महिला भित्र पसेको हुनाले यो रक्तकुण्ड र दुधकुण्ड सुको। त्यहाँदेखिबाट हाम्रो अन्नक्षेत्रको समिति लिएर हाम्रो उसले मुस्ताङ जिल्लाको जो जीविसले यसमा कुण्डभित्र पस्न निषेध गरेका छ।
समितिले। अर्को कुरा सोध्न मलाई चाहिँ महिला त पोखरीभित्र बसेर पोखरी सुक्यो भन्ने कुरा आयो, तपाईँले त्यो भन्नुभयो। र अब हामी पुरुष मान्छेहरू अनि पोखरीमा पसेर त्यस्तो त कुनै अप्ठ्यारो नपर्नु पर्ने हो त, यो खास कारण के हो?
नै यो त्यहाँदेखि त्यसपछिबाट हामीले कसैलाई पनि यहाँ फोहोर हुन्छ, गन्दा हुन्छ, यहाँको जल हामीले कहाँ कहाँ लैन्छ, यहाँको जल आचमन गरिन्छ, खाइन्छ, यहाँको जल अशुद्ध हुन्छ भनेर हामीले यो कुण्डभित्र कसैलाई पनि पस्न निषेध गरिएको छ।
अब भोलि बिहान हामी 40 जनाको ग्रुप आएका छौँ, स्नान गर्छौँ, कसरी स्नान गर्ने?
यो कुण्डमा स्नान गर्नको लागि एउटा पात्र लिएर त्यहाँबाट कुण्डबाट जल झिकेर अलि बाहिर अलिक टाढा गएर त्यहाँबाट त्यो हरहर गर्ने, स्नान गर्ने र कुण्डभित्र नुहाएको जल पनि भित्र नजाओस्,
हस्, धन्यवाद।
अनि पितृहरूलाई के यहाँ के के दिने भन्दै थियो नि फेरि?
अशुद्ध नहोस्।
पितृहरूलाई तर्पण दिने मिल्थ्यो।
पितृहरूलाई तर्पण दिनुपर्ने त्यस्तो केही भयो भने हामीले के के गर्नु पाइन्छ?
पितृहरूलाई यहाँ खास यहाँ श्राद्ध गर्न पर्दैन, तर्पण दिने ठाउँ यो कुश राखिन्छ हामीले, यो कुश छ यहाँ कुश चढाइन्छ, त्यही कुशमा यसो
कुशको तर्पण दिने।
हामीले कुसहरू लिएर आएको छ, त्यो के कहाँ के गर्ने?
हो, त्यहीँ चढाउने हो, त्यहीँमा चढाउने हो,
त्यो चढाउने हो,
पोखरीमा चढाउने।
त्यो कुश चढाउने ठाउँ त्यही हो।
पोखरीमा चढाउने।
अनि हजुरको शुभ नाम के नि?
अनि हामीले
अनि मेरो शुभ नाम हो, मेरो शुभ नाम अब बाहिरको प्रचलित नाम त मौनी गुरु हो, मौनी गुरु हो र फलारी गुरु पनि भन्छन् कोहीले, र मौनी गुरु पनि हो। मेरो खास नाम रामस्वरूपानन्द सरस्वती हो र म आजीवन ब्रह्मचारी हो। र
घर खासको जन्मघर कहाँ?
मेरो खास म जन्मेको खास यही मुस्ताङमा हो, मुक्तिनाथमा हो। यही मुक्तिनाथमा जन्मेको म चैतको शुक्ल पक्ष रामनवमीका दिन।
अरू यहाँ के छ त्यस्तो अरू यसको अलावा यहाँ दामोदर कुण्डमा त्यस्तो हेर्नु लायक?
यसको अलावा अब यसको अलावा यहाँ अर्को यहाँको महिमा महत्त्व कस्तो छ भने यहाँ यो हजुरको पछाडि जो देखिन्छ यो सानो कैलाश, यो सानो कैलाशको आकार र मानसरोवर कैलाशको आकार बराबर छ।
हजुर,
ऊ पारितो अग्लो डाँडामा गएर हजुरहरूले कुहिरो नलाएको बेलामा त्यहाँ गएर हेर्नुभयो भने ठ्याक्कै बराबर दुरुस्तै कैलाश जस्तै छ यसको आकार।
यस्तो हट्नु हट्नु न, हट्दैन न,
र यो भयो सानो कैलाश।
हट्दैन यता हिँड्न।
र उतापट्टि छ सुमेरु पर्वत। सुमेरु पर्वत जो हाम्रो वेद पुराण शास्त्रमा अनादिकालबाट सृष्टिको सुरुवातदेखि नै हाम्रो वेद पुराण शास्त्रमा उल्लेखित छ, प्रमाणित छ। यसको नाम हो सुमेरु पर्वत। र सुमेरु पर्वत, यो सुमेरु पर्वतको फेदमा सर्वप्रथम यहाँ कुबेरले तपस्या गरे। कुबेरले तपस्या गरेपछि कुबेरले सिद्धि प्राप्त गरेर यहाँबाट स्वर्गमा गए। त्यसपछि आएर फेरि कुबेरका दुईटा छोरा पनि नारद मुनिको श्रापबाट यहाँ वृक्ष भएर बसेका थिए। र वृक्ष भएर बसेपछि वृन्दावनबाट कृष्ण आएर र कृष्णले कुबेरका छोरालाई उद्धार गरेपछि त्यो सुमेरु पर्वतको फेदबाट फेरि यहाँ दामोदर कुण्डको चक्रकुण्डमा स्नान गरेर फेरि सुमेरु पर्वतको फेदमा उहाँका कुण्डहरूमा पनि स्नान गरेपछि कुबेरका छोराहरू दिव्य रूप लिएर त्यहाँबाट कुबेरसँग उनी पनि स्वर्गमा गए। अर्को कुरा फेरि यो सुमेरु पर्वतलाई मुस्ताङका मान्छेले, मुस्ताङका भोटीहरूले के भन्छन् भने भृकुटी हिमाल भन्छन्। भृकुटी हिमाल भन्नुको कारण के हो भने यहाँ तिब्बत राजाकी छोरी भृकुटीले पनि यहीँ त्यही हिमालको फेदमा तपस्या गरेर सिद्धि प्राप्त गरेर स्वर्गमा गएको हुनाले मुस्ताङकाले त्यो हिमाललाई भृकुटी हिमाल भन्छन्। तर खास यो हिमालको नाम हो सुमेरु पर्वत, जो हाम्रो वेद पुराण शास्त्र उपनिषदमा उल्लेखित छ। यो सुमेरु पर्वतको फेदमा कस्तो छ भने एउटा अनौठो शक्ति चमत्कार छ त्यहाँ। त्यो सुमेरु पर्वतको फेदमा हिउँको मन्दिर छ। सुमेरु पर्वतको फेदमा हिउँको मन्दिर छ। यो सुमेरु पर्वतको फेदमा म 64 सालमा गएको हुँ। 64 सालमा गएर सब दर्शन गरेर आएको। त्यो हिउँको मन्दिर छ। हिउँको मन्दिरभित्र पानीको कुण्ड छ। पानीको कुण्डको बिचमा फेरि हिउँकै शिवलिङ्ग छ। र अर्को फेरि त्यहाँ फेरि हिउँको गुफा छ। हिउँको गुफाभित्र फेरि महादेवजीको हिउँकै मूर्ति पनि छ। महादेवजीको हिउँको मूर्ति पनि छ। र फेरि त्यो हिउँकै महादेवजीका जटाहरू, लामा लामा जटाहरू पनि छ। गुफा पनि त्यहाँ अनेक छन्, ठुला ठुला छन्। र शालिग्राम पनि किसिम किसिमका शालिग्रामहरू पाइन्छन् त्यहाँ, चक्रवाला, गोलवाला। र शालिग्रामभित्र सुन हुन्छ, चाँदी हुन्छ, तामा हुन्छ, हिरा हुन्छ, हिरा पनि छ, हामीले भेटाइएको छ। र यहाँको यो शालिग्रामको महिमा र यहाँ दामोदर कुण्डको महिमा एकदम अनौठो छ र चमत्कारवाला छ। त्यसपछि आएर हाम्रो यो दामोदरको लागि हाम्रा पासमा दुईवटा समस्या देखिएको छ यहाँ, कुशको संरक्षण र कुण्डको संरक्षणको लागि हामीले कसरी हुन्छ, जसरी हुन्छ हामी सबै मिलेर यसको संरक्षण गर्ने, यसको विकास गर्ने र यसलाई घेरा हालेर कुशको संरक्षण गर्ने, कुण्डको संरक्षण गर्ने र शुद्ध बनाउने, सफा बनाउने, यसको हाम्रो यो हामी सबैको लक्ष्य हो। र यो लक्ष्य हामी सबैले सक्रिय भएर यो लक्ष्य हामी सबैले पुरा गर्ने, यो दुईटा समस्या हाम्रा पासमा देखिएको छ।
हस् त, धन्यवाद।
सबै उठ्नु पऱ्यो नि त। कुसका दाम चढाउने खास।
गुरुजी के हो यो? हजुर
यो कुश यहाँ वृन्दावनबाट कृष्ण आएर, वृन्दावनबाट कृष्ण आएर यशोदाले कुशको दाम्लाले बाँधेकी थिइन् र यशोदाले कुशको दाम्लाले बाँधेकी थिइन्।
हजुर,
त्यो दाम्लैसित कृष्ण वृन्दावनबाट यहाँ आएर, त्यहाँबाट कृष्णले यहाँ आएर त्यो कुशको दाम्लो फुकाएर यहाँ कुशको दाम्लो फालेको हुनाले यहाँ दामोदर कुण्डमा कुश उम्रो, धेरै कुश उम्रो र यहाँ कुशको दाम्लो आउने प्रचलन छ अझै पनि। र त्यो कुशको दाम्लो यहीँ चढाइन्छ, कुश यहीँ चढाइन्छ।
हस् धन्यवाद।
र यो सुनकुण्ड,
कसले भन्ने भन्नु यो कुन कुण्ड पर्छ?
यो कुन कुण्ड हो?
यो सुनकुण्ड हो, यो सुनकुण्ड हो यसको नाम। यहाँ अब पहिला पहिला यहाँ चढाउँथे पनि र ताम्रकुण्डमा तामाको त्रिशुल चढाउँथे र चक्रकुण्डमा फेरि चाँदीको चक्र चढाउँथे र यो सुनकुण्डमा फेरि सुन पनि चढाउँथे। त्यो यो चढाउने यहाँ ऊ छ, प्रचलन छ। अहिले त्यति चढाउन्नन्, कसैले पनि चढ्दैन, तर यसको नाम हो सुनकुण्ड।
सुनकुण्ड। हस् धन्यवाद।
शङ्खकुण्ड पनि भन्छ नि अहिले यसलाई।
सुनकुण्ड।
कुण्ड बम, दामोदर कुण्ड बम, दामोदर कुण्ड बम, बोल बम, दामोदर कुण्ड कि, दामोदर कुण्ड कि, दामोदर कुण्ड कि। ल यति बेला हामी सबै वालिङका बोल्नु साथीहरू दामोदर कुण्ड उपस्थित भइसकेका छौँ। कुनै पनि किसिमका दुःख
हरिहर क्षेत्रको, हरिहर क्षेत्रको, हरिहर क्षेत्रको हरि माने कृष्ण, हर माने शिव। यो कृष्ण र शिवको क्षेत्र हो।
कृष्ण र शिवको लीला हो यो। हो, कृष्ण र शिव लीलामा हामी उपस्थित भएका छौँ यति बेला।
कृष्ण र शिवको क्षेत्र हो। खास यो कृष्ण र शिवको क्षेत्र हो, कृष्ण र शिवको तीर्थ हो यो। दामोदर कुण्डको मन्दिर हो यो। दामोदर कुण्डको मन्दिर अधुरो छ, यो सही तरिका
मन्दिरको बारेमा
क्षेत्र हो। र यो दामोदर कुण्डको मन्दिरमा यो दामोदर कुण्ड त्यो हरि माने कृष्ण र हर माने शिव। यहाँ हरि कृष्ण र शिवको मन्दिर हो यो। यहाँ कृष्ण र शिवको मूर्ति हुनपर्छ र कृष्ण र शिवको मूर्तिबाट मन्दिर बन्नपर्छ।
पूजा आराधना
हाम्रो एउटा यो अधुरो लक्ष्य यो पनि हाम्रो पुरा गर्ने हाम्रो इच्छा छ, कामना छ। यो शिव र कृष्णको मन्दिर हो।
यति बेला दामोदर कुण्डको उपस्थित भइसकेका छौँ। यो पहिला कुरा उता सुनेअनुसार केही पनि छैन, सबै खाने बस्ने सबै कुराहरू बोकेर लिएर जानुपर्छ भन्ने कुरा थियो। त्यो अथवा हल्ला मात्रै रहेछ भन्ने कुरा अब यहाँ हामी आएर प्रत्यक्ष बुझियो। यो 64 सालदेखि यो निर्माण भएर यो खाने बस्ने र खानाको लागि पनि किनेर भन्दा पनि केही दान दिएर खाना पाउने जस्तो ठाउँ भएर रहेछ।
64 सालबाट यहाँ खाने बस्ने अन्नक्षेत्र
र पहिलाभन्दा पहिला पहिलाको बुढाहरू धेरै दुःख गरेर आए, धेरै दुःख गरेर जानुभयो। हामी पनि कोही साथीहरू घोडामा आउनुभयो, कोही साथीहरू खुट्टाले पैदलतिर हिँड्न आउनुभयो। त्यसका लागि एउटा कुरो हामीले सबभन्दा ठुलो आँट र विश्वास अनि धर्मको कुरालाई लिनुपर्छ। अहिले हामी यति बेला हेर्दैछौँ धर्म यहाँ हामी आज हामी यहाँ बस्दैछौँ यो धर्मशालामा। यतापट्टि खाना बन्दैछ भने हामी उतापट्टि सुत्छौँ।
माथि भेडाहरू रहेछ होइन?
माथि अनि माथि हाम्रो यहाँ भेडाहरू पनि छन्, भेडी गोठ पनि माथि रहेछ। धेरै किसिमका सुविधाहरू सम्पन्न भइसकेका रहेछन् यो ठाउँमा।
जुन हामीलाई उता जुन सुनाइएको थियो, ए सबै चिजहरू लिएर जानुपर्छ, खाना पाउँदैन बस्न पाउँदैन भन्ने थियो, त्यो केही पनि चाहिँ हल्ला आइछ, तर बाटो चाहिँ अलिक गाह्रै छ।
यो ताम्रकुण्ड हो र यसलाई हरियो कुण्ड पनि भन्छन् र ताम्रो खास यो ताम्रकुण्ड हो। यहाँ तामाको त्रिशुल चढाउने चलन पनि छ र यहाँ हाँसहरू पनि छन्, हाँसहरू पनि पौरन्छन्, हाँसका बच्चाहरू पनि छन् र यहाँ
यसको नाम ताम्रकुण्ड होइन?
यसको नाम ताम्रकुण्ड हो।
हस्, धन्यवाद। साथीहरू, दामोदर कुण्ड नुहाउने कार्यक्रम भइरहेको छ। कसैले यहीँ तर्पण दिइराख्नु भएको छ भने कसैले चाहिँ कुश चढाउने कार्यक्रम गरिराख्नु भएको छ। हजुर, बोलबम। यसै गरी अशोक तिवारीजीले हल्का इन्टरभ्यू लिँदै हुनुहुन्छ साथीहरूसँग। पौडेलजीले त गर्दै हुनुहुन्छ उहाँले। यहाँ आज उहाँको चाहिँ तिथ बुवाको तिथि परेको रहेछ। संजोगले यहीँ आएर श्राद्ध गर्न पाउनुभयो, खुसीको कुरा यो पनि गर्दै हुनुहुन्छ। यहीँ गरी अगरबत्ती बाल्दै हुनुहुँदैछ। एकचोटि दामोदर कुण्ड परिक्रमा गरौँ साथीहरू। ठिक छ, ठिक छ, कहिले नुहाउने कहिले घुम्ने यस्तै हो।
बोल बम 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 बोल बम
दामोदर कुण्ड परिक्रमा गर्दै हुनुहुन्छ साथीहरूले।
बोल बम बोल बम बोल बम बोल बम बोल बम।
साथीहरू बोलबमको नारा लगाउँदै दामोदर कुण्ड परिक्रमा गर्दै हुनुहुन्छ साथीहरूले।
शिव जटाधारी जटाधारी बोल बम बोल बम बोल बम। दामोदर कुण्ड की, दामोदर कुण्ड की, दामोदर कुण्ड की, दामोदर कुण्ड की। बोल बम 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 बोल बम।
दाइ एकछिन आउनु। दामोदर कुण्ड आउनुभएको छ, हिजो आउनुभयो, कस्तो अनुभव भइरहेछ हजुर अहिले? पूजा आजा गरी नुहाइधुवाइ पनि गरिसक्नुभयो, परिक्रमा गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ हजुर अहिले?
अनुभव त एकदम राम्रो भइरहेछ। जे होस् भोले बाबाको इच्छाले आफ्नो मेरो लक्ष्य पुरा भयो जस्तो लागिरहेछ मलाई। अब नुहाइयो धोइयो, यहाँको जल पनि एकदमै मन्त्रित जस्तो लाग्यो। नुहाएपछि एकदम छ्याक्क भएको जस्तो अनुभव भइरहेछ मलाई।
धेरै मान्छे बिरामी भइरहेको, टाउको दुखिरहेको थियो, यसमा नभए सन्चो भयो भन्ने भनिरहेको के हो त्यो?
त्यो सत्य नै कुरा हो, त्यो सत्य कुरा हो। तर यहाँको जल भन्ने कुरा त्यस्तै नै यहाँ देख्दा थोरै देखिएछ र पनि चाहिँ यहाँको चाहिँ शक्ति रहेछ भनौँ, हजुर
शक्ति रहेछ होइन? हजुरले जे सोच्नु भएको थियो यस्तो छ भनेर
हजुर हजुर हजुर। कहाँ सोच्ने, सोच्दा त अब के थियो के थियो अब होइन, त्यो पनि सोच्ने कुरै थिएन।
सोच्नु भएको थिएन? जीवनमा आइदिने कहिले सोच्नु भएको थियो यहाँ? थिएन।
अब आइएला नआइएला, अब उही भोले बाबाको कृपा होला अब।
हजुर, आएर दर्शन गरियो, धेरै राम्रो भयो होइन?
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार,
हजुर, नाम?
बोल्नु म कृष्णप्रसाद पङ्गेनी।
हजुर, यति मोटो मान्छे भन्ने सबैले भनिरहेको थिए, यति मोटो मान्छे कसरी आउनु दामोदर कुण्ड?
म चाहिँ एकदमै मनमा डर लागिरहेको थियो।
हजुर
घरमा पनि सबैले चाहिँ के जान्छस् के जान्छस्, साह्रै गाह्रो छ भनिरहनु भयो।
हजुर,
बोलबमका साथीहरूले पनि बिचमा समस्या हुन्छ होला यति मोटो लिएर जाँदाखेरि भन्ने कुरा भएको थियो। तर म चाहिँ एकदम सकुशल, सबै साथीहरूको टाउको दुखिरहेछ अरे, तर मेरो टाउको पनि नदुखिकन यो चाहिँ शिवजीको चाहिँ दर्शन गर्न पाएँ, बोलबम आउनु